आसन ग्रहणकै क्रममा पूर्व जिल्ला उपसभापति श्री गौरी प्रसाद दवाडीलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्छु।
यदि म डाका भने त महाडाका। त्यसपछि उहाँले भन्नुहुन्छ त म यदि अर्को कुनै खराब मान्छे छ भने मभन्दा खराब तपाईँ, यस्तो किसिमको जुवारी चल्यो। म नेकपाका साथीहरू, मेरो आवाजको दायरामा कुनै साथीहरू रहनु भएको छ भने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब नेकपा फुटेको छ साथीहरू, ल कमरेड साथीहरू, तपाईँ इमान्दार हुनुहुन्छ भने अब तपाईँ कता ओली गुटतिर लाग्ने हो कि प्रचण्ड गुटतिर लाग्ने तपाईँको सोचाइ हो। तपाईँ धुर्मुर मनस्थितिमा हुनुहुन्छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ चोरको पनि पछि नलाग्नुहोस्, फटाको पनि पछि नलाग्नुहोस्, तपाईँ डाकाको पनि पछि नलाग्नुहोस्, महाडाकाको पछि पनि नलाग्नुहोस्। तपाईँहरू आउनुहोस्, नेपाली काङ्ग्रेसको झन्डा मुनि आबद्ध हुनुहोस्, रुखको छहारीमा बस्नुहोस्। यो रुख र नेपाली झन्डाले यो 7 सालमा रैतीबाट जनता बनायो, त्यसपछि 46 सालमा प्रजातन्त्र दियो, त्यसपछि 65-63 वर्ष आन्दोलनमा गणतन्त्र दियो। यो गणतन्त्र र सबै धर्मनिरपेक्ष यो लोकतन्त्रको
सभा मार्फत संविधान दिन सकेनन्। तर हाम्रै नेता पार्टी सभापति सुशील कोइरालाले यो मुलुकलाई संविधान दिनुभयो। हाम्रै नेता पार्टी सभापति शेरबहादुर देउवाले यो संविधानलाई कार्यान्वयनको पथतर्फ हिँडाउनु भयो। आज बैलगाडा चढ्ने सपना देखेका केपी ओलीलाई नेपाली जनताले सबैभन्दा धेरै मत दिएर यो संविधानको कार्यान्वयन गर्लान् भन्ने विश्वास गर्नुभयो। आज 3 वर्ष नपुग्दै यो संविधानमाथि लात मार्ने काम भयो। जो संविधानको पक्षमा थिएनन् उनैलाई यो संविधानको कार्यान्वयन गर्ने जिम्मा दिँदै गर्दा आज फेरि नेपाली जनता सडकमा आउनुपर्ने, रत्न पार्कमा आउनुपर्ने, विभिन्न तह वडा इकाइहरूमा आन्दोलित बन्नुपर्ने बेला आएको छ। म निवेदन गर्न चाहन्छु, यहाँका गुठीका कुरा, यहाँका विधेयकका कुरा, यहाँ भ्रष्टाचारका कुरा गरिराख्ने हामीलाई फुर्सद भएन। म यहाँ तपाईँहरूलाई उतापट्टि फर्केर हेर्नका निमित्त आग्रह गर्न चाहन्छु, मैले जानेको रत्न पार्क आज शंखधर उद्यान भनेर एउटा फ्लेक्स बोर्ड टाङ्ने परिवर्तनहरू केपी ओली सरकारले गर्यो। म निवेदन गर्न चाहन्छु, यी सारा विधेयकहरूका विरुद्धमा यी सारा नेपाली जनताले 70 वर्षदेखि गरेको आन्दोलनको उपलब्धिहरूलाई निस्तेज गर्दै गर्दा, यो संविधानलाई मास्दै गर्दा 2 वर्ष अगाडि यही मञ्चमा हामी नेपाल तरुण दलका तर्फबाट, नेपाली युवा विद्यार्थीका तर्फबाट यो राष्ट्रपतिलाई विवादमा तान्ने काम यो संविधानले व्यवस्था गरे अनुसार संविधानको शपथ नखाइकन ओली प्रधानमन्त्री हुँदै गर्दा हामीले विरोध सुरु गरिसकेका थियौँ। हाम्रा नेताहरूले सदनमा यो सरकारका कर्तृत्वहरू, यो सरकारका महत्वाकांक्षाका बारेमा विरोध गर्दै गर्दा आज सडकमा म यहाँ छु भन्ने नेताहरू हिजो सदनमा मक्ख परेर बसेका थिए, सँगैको पाइलट को पाइलट भएर बसेका थिए। आज केपी ओलीले प्लेन उडिसकेपछि को पाइलटलाई लात्तले दिइसकेका छन्। अब ती को पाइलट र पाइलटका भाषणबाट नेपाली जनताले कम्युनिस्टको झुक्क्याई, कम्युनिस्टको जुन किसिमको चाहिँ नेपाली जनतामाथिको अन्याय छ त्यो हामीले बुझ्न जरुरी छ। म नेपाली काङ्ग्रेस पार्टीका नेताहरूलाई, नेपाली काङ्ग्रेस पार्टीलाई म एउटा निवेदन गर्न चाहन्छु, हाम्रा नेताहरूलाई आग्रह गर्न चाहन्छु, हामी यदि यो संविधान हामीले जस्ताको तस्तै लिगमा हिँडाउन सकेनौँ भने यो मुलुकमा निर्वाचन गर्नका निमित्त केपी ओलीले यो संसद विघटन गरेका होइनन्। हामी भ्रममा पर्नु हुँदैन। यदि हामी प्रतिस्पर्धी राजनीति गर्दै गर्दा हामीहरूले कुनै पनि पार्टीसँग मिलेर अब जानु पर्दैन। नेपाली काङ्ग्रेस आफ्नै खुट्टामा उभिएर आफैद्वारा हाम्रो आफ्नो राजनीति र नेपाली जनताको संविधानले चाहना गरे अनुसारको उपलब्धिहरूलाई संस्थागत गर्दै यो मुलुकलाई समृद्धितर्फ लानका निमित्त नेपाली काङ्ग्रेस अग्रसर हुनुपर्छ भन्ने आग्रह गर्दै र यो संविधान जसरी संरक्षण गर्नुपर्छ, हामी तरुण युवाहरू नेपाली काङ्ग्रेस पार्टीले जस्तो
भइरहँ, म स्वतन्त्र भइरहँ। कम्युनिस्ट सर्वसत्तावाद सरकारको असंवैधानिक कदमका विरुद्ध वीर शहीदहरूको बलिदानीबाट प्राप्त उपलब्धिहरूको रक्षार्थ नेपाली काङ्ग्रेसद्वारा आयोजित यो विशाल सभाका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय कृष्ण प्रसाद सिटौलाज्यू, कार्यक्रमका विशिष्ट अतिथिहरू नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय उमाकान्त चौधरीज्यू, आदरणीय गगन कुमार थापाज्यू, प्रदीप पौडेलज्यू, नेपाली काङ्ग्रेसका नेता आदरणीय भीमसेन दास प्रधानज्यू, नेपाल महिला सङ्घकी महासचिवज्यू, नेपाल तरुण दलका उपाध्यक्षज्यू, नेपाल विद्यार्थी सङ्घका उपाध्यक्षज्यू लगायत युवा विद्यार्थी नेता साथीहरू, उपस्थित जनसमुदायहरू, सञ्चारकर्मी मित्रहरू सबैमा मेरो हार्दिक अभिवादन छ, स्वीकार्नु। जय नेपाल। आज हामी फेरि यही रत्न पार्कको मैदानमा भेला भएका छौँ। यहाँ आज हामी शहीदहरूले प्राप्तको बलिदानीबाट प्राप्त भएको उपलब्धिमाथि प्रहार भएर त्यो प्रहारको विरुद्ध आज हामी खबरदारी गर्न यहाँ भेला भएका छौँ। यहाँ खबरदारी गर्दै गर्दा यो बलि उपलब्धिका निम्ति नेपालको प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिको निम्ति आफ्नो प्राण आहुति दिनुहुने तमाम शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो शहीदको बलिदानीका प्रति हमला गर्नेहरू, शहीदको बलिदानीप्रति लत्कार्नेहरू, हाम्रा व्यवस्थालाई लत्याउन खोज्नेहरूका प्रति हामीले फेरि आज यही आन्दोलनको मैदानबाट, रत्न पार्कको मैदानबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा कि जसरी नेपाली काङ्ग्रेसले सबै खाले अधिनायकवादको परास्त गर्यो, राणाहरूको अधिनायकवाद नेपाली काङ्ग्रेसले परास्त गर्यो, निरङ्कुश पञ्चायती व्यवस्थालाई जरैदेखि उखलेर फाल्यो, 240 वर्ष पुरानो राज संस्थालाई उखलेर फाल्यो। आज कम्युनिस्ट सर्वसत्तावादको नाममा जुर्मुराउँदै गरेको नेपाली जनताको अधिकारलाई लुत्कार्न खोज्ने यो कम्युनिस्ट अधिनायकवादका विरुद्ध हामी सशक्त ढङ्गबाट प्रतिवाद गर्नेछौँ र यहाँ भेला भएका उपस्थित भएका मात्र होइन, देशभरका युवा विद्यार्थीहरू जसको नेतृत्वमा, जसको सक्रियतामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले प्राप्त गर्यौँ, त्यसका विरुद्धमा आज तमाम युवा विद्यार्थीहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा फेरि जुर्मुराएको छ। आज यो सन्देश हामीले रत्न पार्कबाट दिन चाहेका छौँ कि नेपालको परिवर्तनको सन्दर्भमा, चाहे परिवर्तन प्राप्तिका निम्ति होस्, चाहे परिवर्तनलाई संस्थागत गर्ने नाममा नेपालका कम्युनिस्टहरू कहिल्यै प्रतिबद्ध भएनन्। नेपालका कम्युनिस्टहरूबाट हाम्रा उपलब्धिहरूमाथि सधैँभरि खतरा भयो। चाहे त्यो 7 सालको प्राप्तिपछि 2017 सालमा राजा महेन्द्रले गरेको कुका सन्दर्भमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष गर्यो। कम्युनिस्टहरूले हाम्रा क्रान्ति नायक महानायक राजा महेन्द्रले ठिक गर्नुभयो भनेर दीपावली गरेको कुरा हामीलाई अझै सम्झना छ। त्यति मात्र होइन, पञ्चायतका विरुद्धमा नेपाली काङ्ग्रेसका नेताहरूले सशस्त्र ढङ्गबाट सङ्घर्ष गर्दै गर्दा कि राजाद्वारा परिचालित भएर राजाहरूद्वारा हाम्रा परिवर्तनका पक्षमा भएका गतिविधिहरूका विरुद्धमा परिचालित भएका यी कम्युनिस्टहरूको गतिविधि हामीले भुलेका छैनौँ। त्यसकारण मैले लामो बोल्नुपर्ने छैन। आज नेपालको संविधानको कुरा, नेपालको परिवर्तनको कुरा, हाम्रो सङ्घर्षका कुरा हाम्रा श्रद्धेय नेताहरूले गर्नुहुनेछ। म यति मात्रै भन्न चाहन्छु कि कम्युनिस्टहरूसँग आम नेपाली जनताले जुन अपेक्षा राखेका थिए त्यो केवल सपना थियो। त्यो सपनाको बुलबुलैयामा नेपाली जनतालाई राखेर नेपाली जनतालाई अल्मल्याएर यो सरकार बनेदेखि यो सरकार जनताका पक्षमा कहिल्यै इमान्दार बन्न सकेन। भ्रष्टाचारका कैयौँ श्रृङ्खलाहरू मैले तपाईँहरूको बिचमा भन्न पर्ने जरुरी छैन कि नेपाली जनता कोरोनाको सन्तासले छटपटाएर मर्न लागिराख्दा कोरोनाको उपचार गर्नको निम्ति बेड नपाएर अस्पतालको गेटमा छटपटाइरहँदा यो सरकार ओम्नी जस्ता फटा र कपोकल्पित एउटा कम्पनी खडा गरेर भ्रष्टाचारमा लिप्त भयो। यति होल्डिङ्सका कुरा कि 70 करोडको वार्तालापका कुरा हामीले नसुनेका होइनौँ। त्यसकारण यो वर्तमान केपी ओली सरकार कि यो हाम्रो संविधानको हत्यारा हो, हाम्रो परिवर्तनको हत्यारा हो, हाम्रो उपलब्धिको हत्यारा हो। त्यति मात्र होइन कि केपी ओलीको नेतृत्वमा टिकट दिएको वडा अध्यक्षले बझाङमा नेपाल तरुण दलको नेता अमृत सिंहमाथि हत्या गर्यो। त्यसकारण केपी ओलीको सरकार व्यक्तिको पनि हत्यारा हो कि आज हामीले भन्नै पर्छ, शीतल निवास र बालुवाटारको बीचको अनुचित सम्बन्धले हाम्रा उपलब्धिमाथि हमला गर्न पाइँदैन। त्यसको प्रतिकार नेपाली युवा विद्यार्थीहरूले गर्नेछन्। यही उद्घोष तपाईँहरूको बीचमा व्यक्त गर्दै यो कार्यक्रममा सहभागिताका निम्ति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको आयोजना र मलाई आफ्ना अभिव्यक्ति राख्ने यो अवसरका निम्ति कार्यक्रम आयोजकका प्रति हार्दिक आभार व्यक्त गर्दै हामी अन्तिममा एउटा आग्रह गर्न चाहन्छु कि हामीले परिवर्तन चाहेका छौँ। परिवर्तन हामीले ल्याएका परिवर्तनका उपलब्धिलाई संस्थागत गर्न चाहेका छौँ। यो नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्र सम्भव छ। नेपाली काङ्ग्रेस त्यसका निम्ति बलियो हुनुपर्छ। नेपाली काङ्ग्रेस बलियो हुन तपाईँ तमाम युवा विद्यार्थी साथीहरू नेतृत्व तहमा आउनुपर्छ। आजको वर्तमानको चुनौतीलाई सामना गर्न सक्ने सबै खाले प्रतिक्रियावादको सशक्त प्रतिवाद गरेर काङ्ग्रेसलाई पुनर्जीवन दिन सक्ने नेतृत्व हामीले स्थापित गर्नुपर्छ। त्यसका निम्ति एकजुट हुन आजैबाट त्यो अभियान, हाम्रो महाअभियान नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रिया प्रारम्भ भएको छ। त्यसमा लाग्न पनि म साथीहरूलाई आग्रह गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
यो भीमसेन दास प्रधानलाई अरूले हराउन सकेन र तपाईँले चाहिँ हराउनु पर्यो र के भीमसेन दास प्रधानलाई हराएपछि म पुरस्कार स्वरूप तपाईँलाई चाहिँ नि तपाईँले जुन चाहिँ मन्त्रालय माग्नुभयो त्यही मन्त्रालय दिन्छु भन्ने कुरा भन्नुभयो। यो कुरा फेसबुकमा सबै साथीहरूले देख्नु भएको छ होला। म केपी ओलीलाई क्वेसन गर्न चाहन्छु के तपाईँलाई प्राध्यापक सङ्घको सभापति र विद्वान भीमसेन दास प्रधान जस्तो सांसद चाहिएन? कि तपाईँलाई जनताको भावना बुझ्ने, जनताको सुख दुःखमा साथ दिने र विद्वान तपाईँलाई सांसद चाहिएन? तपाईँलाई सांसद कस्तो चाहिएको हो? तपाईँलाई सांसद यो गोकुल बास्कोटा जस्तो सांसद र मन्त्री भएर 72 करोडको डिल गर्ने सांसद चाहिएको हो साथीहरू। तपाईँलाई सांसद रविन्द्र अधिकारी जस्तो 7 अर्बको भ्रष्टाचारको तानामना गर्न सक्ने सांसद र मन्त्री चाहिएको हो। र तपाईँलाई भन्न सक्छु, सांसद भएर सांसदको अपहरण गर्ने महेश बस्नेत र किसान श्रेष्ठ जस्तो सांसद चाहिएको साथी। म यो कुरा तपाईँहरूलाई केपी ओलीलाई म भन्न चाहन्छु। यस्तै गरी म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जब सरकार बन्यो, जब केपी ओलीको र नेकपाको सरकार बन्यो, त्यसपछि उहाँले यो संसदप्रति प्रहार गर्न सुरु भयो। यसको पहिलो उदाहरण छ, पहिलो कुसमा जब संसद बनेपछि मन्त्री र प्रधानमन्त्री बन्न संसदमा शपथ ग्रहण गर्नुपर्छ साथीहरू। यो केपी ओली सरकार संसदको शपथ ग्रहण नगरिकन प्रधानमन्त्री बनेर संसदप्रति अपमान गरे, हामी जनताप्रति अपमान गरे साथी। अब यो अपमानको बदला हामी लिएर छोड्छौँ म भन्न चाहन्छु साथीहरू। त्यस्तै गरी जब केपी ओली सरकार भयो त्यसपछि हाम्रो एउटा ताराले इन्डिकेट गरेको एउटा झन्डालाई एउटा भयबाट मुक्ति पाउने हामीले स्वतन्त्रता दिएको साथीहरू। यसकै लागि हामीले 7 सालदेखि लड्दै आयौँ साथीहरू। तर उनले सरकार आउने बित्तिकै अरू सरकारी निकायहरूलाई पनि एउटा विश्वासमा नलिकन राष्ट्रिय अनुसन्धान आयोग, त्यसपछि सम्पत्ति शुद्धिकरण आयोग र राजस्व अनुसन्धानलाई आफ्नो मातहत राखेर उहाँले के हामीलाई भय दिन खोज्नुभयो भने, खबरदार केपी ओलीको जनताहरू, केपी ओलीको सरकारको अब विरोध गर्यौ र नेकपाको सरकार विरोध गर्यो भने अब तिमीहरूको पछाडि राष्ट्रिय अनुसन्धान लाग्नेछ भन्ने कुरा भय दिलाउन सफल भयो साथीहरू। र उहाँले अब बिजनेसम्यान साथीहरूलाई के भन्नुभयो भने, अब केपी ओली सरकार र नेकपाको सरकारलाई तिमीहरूले विरोध गर्यो भने खबरदार व्यापारीहरू, अब राजस्व अनुसन्धान तिमीहरूकोतिर केन्द्रित हुन्छ साथीहरू भनेर भय दिलाउन कोसिस गरे साथीहरू। त्यस्तै गरी सम्पत्ति शुद्धिकरणको नामबाट हाम्रा साथीहरू र नेपाली जनतालाई
काजु र बदम खाँदै थिए। काजु र बदम खाँदै मात्रै होइन, न गणतन्त्र आइरहन्छ कि भनेर रोदन गर्दै थिए, रुँदै थिए, कराउँदै थिए, कहिले बैलगाडा भन्दै थिए, कहिले सिना मसिना चिचिमिराहरू उफ्रिरहेका छन् भन्दै थिए। हामीलाई त्यो भनेको पनि समस्या थिएन। हामीले यो मुलुकमा गणतन्त्र आयो, यो गणतन्त्र आइसकेपछि हामीले गणतन्त्र ल्यायौँ। हामीले भन्यौँ दुईटा कम्युनिस्ट भनेको तोरी र कोदोको मिलन हो। त्यो तोरी र कोदो मिसिनमा हाले न पिना दिन्छ, न तेल दिन्छ, न पिठो दिन्छ, यिनीहरूले केही दिन सक्दैन हामीले भन्यौँ। तर उनीहरूले ढाँटे, ढाँट्दा ढाँट्दा माओले भनेको जस्तो हजारचोटि नै जनताका माझ ढाँटेको कुरा सत्य हुन्छ भनेको जस्तो जनतालाई ढाँटलाई सत्यमा रूपान्तरण गर्न सके, उनीहरूले बहुमत ल्याए। बहुमत ल्याइसकेपछि हामीले भन्यौँ केपी ओलीलाई र लगायत अरू कम्युनिस्ट पार्टीहरूलाई भन्यौँ, तपाईँहरूले सत्ता चलाएको मिलिरहेको छैन भन्यौँ। आज उहाँहरूले केपी ओलीको इसाराले रबर स्ट्याम्प राष्ट्रपति बनाएर संविधानलाई धुजा धुजा च्यात्ने जुन कोसिस गरिएको छ त्यसको विरुद्ध हो हाम्रो यो आन्दोलन। हामीले ओम्नी ग्रुपलाई कोरोनाको उसमा करोडौं सुम्पियो, हामीले विरोध गर्यौं, उनीहरूले टेरेन। हामीले राष्ट्रिय सम्पत्ति यति होल्डिङ्सलाई उनीहरूले बुझाए, हामीले विरोध गर्यौं, उनीहरूले सुनेनौँ। स्वास्थ्य विधेयक ल्याउँदै गर्दा हामीले सडकमा नि भन्यौँ, संसदमा नि भन्यौँ, संसद बन्द नि गर्यौँ, जनताको पक्षमा स्वास्थ्य निर्णय गर भनेर भन्यौँ, तर उनीहरूले सुनेन। तर आज त्यही काजु पेस्ता खाएर, काजु बेदम खाएर गणतन्त्रलाई ध्वास दिन, गणतन्त्रलाई औँला उठाउन केपी ओलीले जुन कदम गरेको छ त्यो कदम भनेको नौटंकी नै हो। त्यो नौटंकी कदमलाई हामीले उदाङ्ग गर्नको लागि हो हाम्रो यो सभा। हामीले ल्याएको गणतन्त्रलाई, हामीले ल्याएको सङ्घीयतालाई आज कहीँबाट कतैबाट प्रश्न चिन्ह उठ्छ भने हामीले त्यसको प्रतिवाद आज गर्नुपर्ने अवस्था आएको छ। आज जुन किसिमले देशमा संविधानलाई उल्लङ्घन गर्ने काम गरिएको छ, धारा 76 भनिएको छ। मैले पनि धेरैचोटि संविधान पल्टाउँदै गर्दा धारा 76 थुप्रोचोटि पल्टाएँ। 1 देखि 7 सम्म काहीँ पनि अहिलेको यो सरकारले संसद विघटन गर्न मिल्दैन। यदि यो संसद विघटन गर्ने कुरामा म सर्वोच्च अदालततिर पनि फर्किन चाहन्छु। कुनै संविधानमा नलेखेको कुरालाई यदि संसदले हात्ती र हात्ती छाप चप्पल उस्तै हो भनेर वामदेवलाई सांसद बनाएको जस्तो कोसिस गर्छ भने हाम्रो चोरी औँला सर्वोच्च अदालततिर पनि फर्किने कुरा तपाईहरूलाई स्मरण गराउन चाहन्छु। नेपाली काङ्ग्रेसले असंवैधानिक कदम बनेको छ, त्यो स्यालुट योग्य छ, सम्माननीय छ। यो अवैधानिक बनेको छ, स्यालुट योग्य छ, सम्माननीय छ। तर नेपाली काङ्ग्रेसले अब प्रष्ट ढङ्गले भन्नु पर्यो, अब संसद पुनर्स्थापना मात्रै नेपाली काङ्ग्रेसको एउटा उद्देश्य हो, एउटा विकल्प हो भनेर संसद पुनर्स्थापनापछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गरेर अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता हो भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद धेरै धेरै। त्यस्तै गरी आसन ग्रहण क्रममा नेवी सङ्घ पूर्व केन्द्रीय उपाध्यक्ष श्री गणेश भट्टज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेपाली काङ्ग्रेस नेवी सङ्घको तर्फबाट नेपाल विद्यार्थी सङ्घको तर्फ महामन्त्री श्री बलदेव तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
परिवर्तनलाई पूरा गर्नको लागि एउटा पार्टीलाई बहुमत दिनु पर्दछ भनेर काङ्ग्रेस पार्टीले पनि निर्वाचनमा भन्दै आयो र नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई सर्वहाराको रोगमा अब हामी रोग भोग शोकबाट मुक्त गराउँछौँ, यो मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउँछौँ भनेर भ्रमपूर्ण नारा दिएर नेपाल कम्युनिस्ट पार्टीलाई जनताले बहुमत दिएर संसदमा पठाए। तर साथीहरू, यो संविधान अन्तर्गत नेपाली जनताले सरकार बनाउनको लागि कम्युनिस्ट पार्टीलाई सिंहदरबार पुर्याएको हो, तर सरकार चलाउनको लागि दिएको होइन। सरकार चलाउनको लागि नियम कानुन संविधान विधि सुशासन मान्ने कि नमान्ने। तर केपी ओलीको सरकार जब सरकार गठन गर्यो, न त्यो सरकारले संविधान मान्यो, न त संघीयता मान्यो, न त संसदीय अभ्यास मान्यो, न त मुलुकमा आर्थिक समृद्धिलाई स्वीकार गर्यो र केपी ओली संविधानभन्दा माथि बसेर मुलुकमा तानाशाह सर्वसत्तावाद भएर यो मुलुकलाई एकतन्त्रीय शासन श्री 3 र श्री 5 जस्तै फेरि मुलुकलाई फेरि अधोगतितिर डोर्याउने किसिमबाट अभ्यास केपी ओलीको सरकारले गरेको कुरा तपाईँ हामीलाई विदितै छ। त्यही भएर नेपाली काङ्ग्रेस खबरदारी गर्न चाहन्छ, यदि केपी ओलीलाई यही सिंहदरबारमा बसेर यदि सरकार चलाउने हो भने हामीले देखिराखेका छौँ, हाम्रो सरकार केपी ओलीको सरकार संसदमा आउन नखोज्ने। यही केपी ओलीको सरकार फागुन 22 गते अब एक वर्ष हुँदैछ, हाम्रो प्रधानमन्त्री धनगढी जान हुने, अरू आमसभा गएर राजनीतिक र नैतिक अधिकार पनि अब केपी ओली सरकारलाई छैन भन्ने कुरा घोषणा गर्न मात्रै अब नेपाली काङ्ग्रेसले बाँकी भएको महसुस हामीले गरिराखेका छौँ। यदि संविधान मान्ने हो भने अब संविधान अन्तर्गत बसेर बहुमतको सरकारले केवल सरकार मात्रै थायी भनेर हाम्रो संविधानले जनादेश दिएको होइन। सरकार मात्रै 5 वर्ष चलाउनु वा 3 वर्ष चलाउनु भनेर जनादेश दिएको होइन। सरकार पनि 5 वर्ष, सदन पनि 5 वर्ष चलाउनु पर्छ भनेर जनादेश र संविधानले आदेश दिएको थियो। तर जनादेश र संविधान दुईटैको खिलाफमा, दुईटैको सम्मान नगरेर केपी ओलीको सरकारले असंवैधानिक ढङ्गबाट संसद विघटन गरेको कुरा हामीलाई स्वीकार छैन साथीहरू। यसबाट हाम्रो अधिकार, हाम्रो भविष्य, हाम्रो सुन्दर भविष्य गुम्ने शङ्का हामीले देखिराखेका छौँ। त्यही भएर काङ्ग्रेसको विरोध सभा देशभरि अभियान अगाडि बढिराखेको छ। जबसम्म संविधान ट्र्याकमा आउँदैन, लिकमा आउँदैन, नेपाली काङ्ग्रेसको विरोध सभा निरन्तर अगाडि बढिरहनेछ। हामी नेपाली जनतालाई अहिले रेल लिकमा ल्याउनु छैन, हामीलाई अहिले पानी जहाज चाहिएको छैन, हामीलाई घर घरमा ग्यासको पाइप चाहिएको छैन। केवल मुलुकको समृद्धिको लागि हामीलाई संविधानवाद चाहिएको छ, हामीलाई भ्रष्टाचार मुक्त समाज चाहिएको छ। हामीले हिजै सुन्यौँ, हामीलाई दुःख लाग्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्छ एसियाको सबभन्दा भ्रष्टाचार नेपालमा र भ्रष्टाचारी नेपालको प्रधानमन्त्री भनेर प्रतिवेदन दिँदै गर्दाखेरि हामी नेपाली जनताको शिर निहुरेको थियो। त्यति मात्रै होइन, हामीले हिजो सुन्यौँ मुलुकमा 3 करोड पनि जनसङ्ख्या नभएको देशमा हिजो 56 लाख गरिबीको रेखामुनि छन् भन्दै गर्दा आज एक वर्षमा 12 लाख थपिएर 68 लाख गरिबीको रेखामुनि रहेको भन्ने तथ्याङ्क सार्वजनिक भइराखेको छ। के यो मुलुकमा परिवर्तन केवल नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेता र कार्यकर्तालाई धनी बनाउनको लागि यो परिवर्तन तपाईँ हामीले गरेको हो होइन। त्यही भएर हामी चाहन्छौँ, अहिले पनि हामी खबरदारी गर्न चाहन्छौँ, मुलुकको समृद्धिको लागि फेरि संविधानको ट्र्याकमा सिंहदरबार र बालुवाटारमा बस्नुभएका प्रधानमन्त्री फेरि लिकमा आएर मोटर चलाउनको लागि पनि हाम्रो जनताले जनादेश दिएको छ। त्यही भएर साथीहरू, मैले धेरै कुरा नभनिकन अन्तमा केवल निवेदन गर्न चाहन्छु। हामीले सोचेका थियौँ 3 वर्षको स्थिर सरकारले 5 वर्षसम्म स्थिर सदनलाई चलाउनेछ। मुलुकमा राजनीतिक परिवर्तनले जनतालाई पुग्दैन, अब आर्थिक र सामाजिक क्रान्ति गर्नुपर्ने आवश्यकता नेपाल र नेपाली जनताको आवश्यकता भइसकेको छ। यो सरकारले 5 वर्षसम्म मुलुकलाई सुखी नेपाली, समृद्ध नेपाल भनेर साँच्चै काम गर्नेछ भनेर हामीले सदनमा पटक पटक हामीले सहयोग पनि गरेका थियौँ। तर हामीले देख्यौँ देशमा 3 वर्षभित्र मुलुकमा हत्या, हिंसा, बलात्कारका घटनाहरू दिन प्रतिदिन अगाडि बढ्दै गयो। सिंहदरबार र बालुवाटारमा बस्नुभएका हाम्रा श्री 3 महाराजा प्रधानमन्त्रीज्यू कानमा तेल हालेर हत्या, हिंसा, बलात्कारका घटनालाई नदेखे जस्तो गर्ने, भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई संरक्षण गरेर अगाडि बढ्नु भएको छ। यो परिवर्तन कदापि हामीलाई स्वीकार भएको छैन। त्यही भएर साथीहरू, हामी हत्या, हिंसा, बलात्कारका अपराधीलाई कडा सजाय दिनु पर्दछ भनेर कडा कानुन बनाउनको लागि संसदमा हामी सहयोग गर्यौँ। तर विडम्बना, यो मुलुकको अपराधी न त कानुनसँग डरायो, न त सरकारसँग डरायो, न त केपी ओलीको यो प्रधानमन्त्रीसँग डरायो। यो मुलुकमा अपराधलाई राजनीतिकरण गर्दै जाने, राजनीतिलाई अपराधीकरण गर्दै जाने यो परिवर्तन नेपाली जनतालाई अब स्वीकार्य छैन साथीहरू। त्यही म अन्तमा निवेदन गर्न चाहे, अब हामीले प्राप्त गरेको नेपाली काङ्ग्रेस मात्रै होइन, आम नेपाली जनताले देखेको सपना सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रलाई बचाउनको लागि फेरि यो संविधानको संरक्षण गर्ने महत्त्वपूर्ण जिम्मा नेपाली काङ्ग्रेसको काँधमा आएको छ। नेपाली काङ्ग्रेसको काँधमा मात्रै होइन, मुलुकको परिवर्तनलाई छुन खोज्ने, उपलब्धिलाई हेर्न खोज्ने, महसुस गर्न खोज्ने 40%